वस्त्रको पूजा किन गर्नुपर्छ? वस्त्रलाई हामीले अब हाम्रो नियम के छ भने हामी वस्त्र लगाउँछौँ अनि वस्त्र हामी फुकाल्छौँ अनि त्यो वस्त्रलाई सही ढङ्गले राखेन भने वस्त्रले पनि हामीलाई सराप्छन् रे कि। तथा हामीलाई त्यो भित्र कति सेन्सिटिभ छ वस्त्रभित्र भन्ने ज्ञान हुँदैन। त्यसैले हामीले फुट्ट फुट्ट फ्याल्ने चलन हुन्छ हाम्रो, हैन? वस्त्र अनि वस्त्रहरू चाहिँ जस्तो हामीले कति मान्छेको वस्त्र लाउन मिल्दैन, कति मान्छेको वस्त्र लाउन मिल्छ। जो नेगेटिभ भाइब्रेसन शरीर धारण गरेको व्यक्तिको वस्त्र लगायो भने हामीलाई पनि त्यसैले एट्याक गरिरहेको हुन्छ। त्यसैले वस्त्र भनेको हामी सातासात गरेर कसैले लाउने चलन पनि हुन्छ। विवाहमा कहीँ कहीँ जाँदा अब भाडामा लिएर पनि टेलिफिल्महरू खेल्ने फिल्म हिरोनीहरू हिरोहरूले त भाडाकै त कति वस्त्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। त त्यो लगाउँदा पनि अलिकति त्यो वस्त्रको पनि भाइब्रेसन परिरहेको हुन्छ भन्ने शास्त्रमा उल्लेखित छ। यसैले श्रीकृष्ण परमात्माले रासलीला खेलिसकेपछिको वस्त्र त्याग्नु भएको वस्त्र चाहिँ एकजना हरिदास यानि वृन्दावनमा हुनुहुन्थ्यो, उहाँको नाम पनि हरिदास नै थिए र उहाँले चाहिँ अर्को कच्छ देशमा बस्ने हरिदासीलाई चाहिँ यो बाँके बिहारीको वस्त्र हो, रासलीला खेलिसकेपछिको तिमीले घरमा लगेर मन्दिरमा राखेर पूजा गर्नु भनेर पठाउनु भएको रहेछ। त्यसैले कृष्ण प्रणामी धर्ममा बागा वस्त्रको पनि पूजा गर्ने चलन छ है। भगवान परमात्मालाई यस्तो वस्त्र बनाएर सधैँ वस्त्र उतार्ने अनि सधैँ वस्त्र पहिराइदिने, बिहान सधैँ स्नान गराउने अनि त्यसपछि तिलक चन्दन लगाउने, अबिर केसरी लगाएर अनि पुष्पाञ्जली गर्ने अनि भोजन प्रसाद प्रभुलाई टक्राउने अनि उहाँको आशीर्वाद लिएर अनि मात्रै हामीले जल प्रसाद भोग व्यञ्जन ग्रहण गर्ने चलन रहेको छ।